आज म टेस्लाको बारेमा कुरा गर्छु। टेस्ला मैले स्टक किनेको छु। त्यो स्टक मैले के आधारमा किनेँ अथवा कहाँ किनेँ र मेरो यसमा प्लान के छ भनेर केही चिज म सेयर गर्न चाहन्छु। मेरो ट्रेडिङ स्टाइल भनेको चाहिँ भ्यालु स्टक बाई गर्नुभन्दा पनि मोमेन्टम, ग्रोथ स्टकको मोमेन्टमलाई क्याच गर्ने र त्यसको टर्नओभर गर्ने, दुई दिन आफ्नो प्रफिट टार्गेट हिट गरेपछि बाई गर्ने र फेरि सेटअप भएपछि फेरि बाई गर्ने, फेरि सेल गर्ने, यो मेरो तरिका हो। मेरो कुन स्टक किन्ने भनेर सिलेक्सन गर्ने आफ्नै तरिकाहरू छन्। त्यो तरिकाहरू युज गरेर मैले टेस्ला स्टक सिलेक्सन गरिसकेपछि र मैले चाहिँ त्यहाँ बाइङ गर्ने अपर्च्युनिटी देखेँ। आजभन्दा 3 हप्ता अगाडि सबभन्दा लास्ट बारभन्दा थर्ड भनौँ, थर्ड बारमा मैले अपर्च्युनिटी देखेँ कि त्यहाँ अब बाई गर्नु अथवा वर्थ टेकिङ रिस्क, त्यो अनुसार मेरो रिस्क रिवार्ड रेसियो मेन्टेन हुन्छ भन्ने मलाई लागिसकेपछि मैले त्यहाँ अपर्च्युनिटी लिने प्रयास गरेँ। यो त्यो विकमा मैले शनिबार बसेर गृह कार्य गरिसकेपछि मैले त्यहाँ अर्डर राख्ने निर्णय गरेँ र जुन तपाईँले देख्नु भएको छ जसको भ्यालु 430 थियो। आजभन्दा यो हप्ताभन्दा 3 हप्ता भने फर्स्ट सेकेन्ड लास्ट थर्ड विकको कुरा गर्दैछु। कुनै पनि स्टक बाई गर्नुभन्दा अगाडि मैले त्यसमा कतिसम्म रिस्क लिन सक्छु, मेरो टोलरेन्स कति हो भनेर मैले हेर्ने गर्छु र त्यो अनुसार मैले रिवार्ड पाउँछु कि पाउँदिनँ त्यसको आधारमा रिवार्ड र रिस्कको ब्यालेन्स, त्यसले नै मेरो रिस्क रिवार्ड र प्रोभाबिलिटीको कम्बिनेसन मिलिसके भने त्यसले मलाई अल्टिमेटली रिवार्ड दिन्छ। कुनै पनि स्टक बाई गर्ने बित्तिकै त्यही टाइममा त्यो प्रफिट हुन्छ भन्ने छैन, तर नम्बर अफ स्टक बाई गरेपछि ट्रेडिङ मेथड 50% अफ the टाइममा राइट छ भन्ने लाग्छ भने त्यो कन्फिडेन्सको साथ त्यसमा इन गर्न सकिन्छ, जुन कन्फिडेन्स मैले आफ्नो ट्रेडिङ मेथडबाट पाएको छु। मैले यो लेभलसम्म स्टकको प्राइस डाउन भयो भने म मार्केटबाट आउट हुन्छु भनेर निर्णय गरेँ, जसको भ्यालु थियो $392। अब त्यसपछि मैले प्रफिट टार्गेट सेट गरेँ, मेरो आफ्नै तरिका छ। यसको प्राइमेरी टार्गेट मेरो यो हाइट हो, त्यो क्यान्डलको बाइङबाट त्यहाँसम्म, जसको भ्यालु चाहिँ $560 छ। मैले त्यसमा 60-70% of the stock sell गरेर केही मैले राख्ने गर्छु र अरू केही सेकेन्डरी टार्गेट भनौँ यसमा $600 जतिमा फेरि बेच्ने र अर्को नयाँ सेटअपमा फेरि बाई गर्ने, त्यो प्रक्रियालाई रिपिट रिपिट गर्ने। किन भन्दा कुनै पनि स्टक स्ट्रेट लाइनमा माथि जाँदैन, त्यस कारणले कुनै स्टकमा लामो समयसम्म तपाईँ होल्ड गरेर बसिराख्नुभयो भने अर्को बाइङ अपर्च्युनिटी मिस हुनसक्छ, त्यो पैसालाई अन्त खर्च गर्न सकिन्छ। अब यसलाई म्याथमेटिकल फर्ममा यसरी हेर्ने हो भने मेरो बाई पोइन्ट 430, स्टप लस 392, रिस्क $38 per share। अब कसैले, मैले यहाँ चाहिँ एउटा सेयरको उदाहरण लिएको छु, कसैले आफ्नो मनी अनुसार एउटा, दुईवटा, तिनवटा, 10वटा, 20वटा, 30वटा। सामान्यतया म आफूले चाहिँ आफूसँग भएको टोटल मनीको 20% मात्रै एउटा सेयरमा मैले एउटा स्टकमा, स्पेसिफिक कम्पनीको स्टकमा लगाउने गर्छु। त्यो भनेको चाहिँ मेरो रिस्क र मनी म्यानेजमेन्टको प्रिन्सिपलभित्र पर्न आउँछ, जसले मलाई रिस्क कन्ट्रोल गर्नलाई हेल्प गर्छ। मेरो प्रफिट टार्गेट यहाँ $560, त्यस कारण मैले अपेक्षा गरेको प्रफिट भनेको $130, जुन 560 माइनस 430। अब 130 पर सेयर चाहिँ मेरो प्रफिट टार्गेट हो। यसले के यो भन्न खोजेको के हो भने मैले एउटा किनेँ भने 130, 10वटा किनेँ भने 1300, 100वटा किनेँ भने 13,000। यो चाहिँ त्यो यसको जुन भनेको 430 30% अफ the 430, अर्थात् 8%को रिस्कमा 30%को टार्गेट, जुन भनेको 3.4% reward risk ratio। हामीले एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, हामीले जति सोच्छौँ त्यो अनुसार स्टक मार्केट रिस्की छैन, तर हामीले के गरिरहेका छौँ अथवा आफूले के गरिरहेको छ भन्ने जानकारी नगरी नलिकन र म्याथमेटिकली रिवार्ड रिस्क र प्रोभाबिलिटी अफ विनिङ को बारेमा चाहिँ जानकारी नभइकन चाहिँ यसमा इन हुनु हुँदैन। रिस्क म्यानेज गर्न सकेन भने यो गेममा कहिले सफल हुन सकिँदैन। सबभन्दा पहिले रिस्क म्यानेज गरेपछि प्रफिट भनेको दिन्छ दिन्छ, कम्पनी को ग्रोथसँग त स्टक भ्यालु बढ्छ बढ्छ, बढेको बेलामा क्याच गर्ने र घटेको बेलामा त्यहाँबाट सकेसम्म त्यस्ता स्टकहरूबाट टाढा रहने बानी गरियो भने यसबाट लस हुने भन्ने चाहिँ अलमोस्ट एकदमै कम छ। त्यो यो धेरैजनाले यसमा प्रफिटका साथ गरिरहेको बिजनेस हो, स्पेसली इन्स्टिट्युसन। हामी जस्ता रिटेलरहरू 80% फेल किन हुन्छ भने हामी आफू अनुसार स्टक मार्केट होस् भन्ने चाहन्छौँ, तर स्टक मार्केट अनुसार आफूलाई हामीले बदल्दैनौँ, उसको चाल अनुसार आफ्नो चाल बदल्दैनौँ, त्यस कारण हाम्रो प्रब्लम त्यहाँ आउँछ। अब म यहाँ एउटा कुरा भन्न के भन्छु भने तपाईँको ब्याङ्कमा राखेको $1000 र त्यही $1000 तपाईँको 50% probability of winning rate भएको ठाउँमा लगाउँदाखेरि त्यसले दिने रिजल्ट के फरक छ त? के ब्याङ्कमा राखेको पैसा मात्रै सुरक्षित हो त? क्यास भनेको सबभन्दा वर्स्ट इन्भेस्टमेन्ट हो, त्यसले कुनै इन्कम जेनेरेट गर्दैन जबसम्म त्यसलाई काममा लगाइँदैन। ल, अब एउटा सानो चिज हेरौँ। तपाईँले 100% सेफ छ भनेर तपाईँको चाहिँ ब्याङ्कमा राखियो भने त्यो 50% probability of winning strategy लगाएर र अर्निङ गर्ने स्टक भन्दा पनि त्यो रिस्कियर छ, किनभने त्यसले आफ्नो भ्यालु लुज गर्छ। मानौँ तपाईँसँग $1000 थियो, जो सेभिङ एकाउन्टमा राख्नुभयो, अब ब्याजको कुरा नगरौँ, 0.1%, 0.2%, त्यसले every year at least 2 to 3% दरले आफ्नो भ्यालु लुज गर्छ। त्यो इन्फ्लेसन हुन्छ, मूल्यवृद्धि हुन्छ, त्यसको बाइङ पावर घट्छ। र मान्नुहोस् एक वर्षमा 2% घट्यो भने अर्को वर्ष त्यसको भ्यालु भनेको $380, किन भन्दा त्यसको बाइङ पावर चाहिँ घटेर 380मा आइसकेको हुन्छ। त्यही 1000लाई इन्भेस्ट गरियो, यस्तो स्ट्राटेजीमा इन्भेस्ट गरियो कि जसले 3:1 रिटर्न दिन्छ र 50% अफ the probability चाहिँ सक्सेस हुने छ, जहाँ बाई गरिन्छ नि छ कि आफैले गरियो अथवा कसै अरूले गरेको मेथडलाई फलो गरियो र त्यस्ता पोइन्टहरू चुज गर्न सक्यो जहाँ इन्ट्री हुँदाखेरि 50% अफ the probability चाहिँ सक्सेस हुने छ र त्यो राम्रा स्टकहरू छानेर काम गरियो भनेदेखि के हुन्छ त त्यसको भनेर एकचोटि हेरौँ। म्याथमेटिकली हेर्नुहोस्, मान्नुहोस् पहिलो गरियो, लस भयो $1000मा, यसैको उदाहरण मैले दिन्छु, 38 लस भयो, 968 बच्यो। दोस्रो विन गर्नुभयो, 130 आयो, 1098 भयो। तेस्रो फेरि लस भयो, 1098बाट 38 माइनस गर्दा 1060 भयो। चौथो विन भयो, विन हुँदाखेरि टोटल भ्यालु भयो 1190। फिफ्थ लस भयो, त्यो घटाउँदा बाँकी रहेको 1152, फेरि विन भयो, 130 आयो। मैले एउटा सेयरलाई एउटा सेयर किन्ने र उपयुक्त टाइम वेट गर्ने र उपयुक्त टाइम गरेर सबै आफ्नो हिसाब किताब लगाएर किन्दाखेरि पनि 50% अफ the time चाहिँ लस हुने सम्भावना हुनसक्छ, किन भन्दा प्राइसको मुभमेन्ट अनुसार हामीले रियाक्सन गर्ने। र मानौँ वर्षभरिमा 6वटाको ट्रेडिङ गरेँ एउटा स्टकबाट, यदि तपाईँले 4-5वटा राम्रा स्टक लिनुभयो र कम्तीमा 5वटा स्टकलाई यसरी फलो गर्नुभयो भने त्यसको इन्डिभिजुअल हिसाब हुनसक्छ। मैले चाहिँ एउटा ल एप्पललाई मात्रै फलो गर्दा वर्षमा 6वटा मौका पाएँ यसमा इन हुने भनेदेखि यसले ओभरअल रिटर्न कति दिन्छ त? ल हेर्नुहोस्, तपाईँको हजारले चाहिँ 28.2%को रिटर्न दिन्छ। सामान्य सन्डे र स्याटरडे बसेर यसो हेरेर ट्रेडिङ गरेर लस र प्रोफिटलाई मिलाएर रिजल्टेन्ट हेर्ने हो भनेदेखि यहाँ लसेस छ। लस भनेको opportunity cost, cost of doing business. Loss नभइकन प्रफिट आउँदैन। लस हुन्छ भन्ने डरले बाई गरेन भने प्रफिट आउँदैन, त्यो चाहिँ अपर्च्युनिटी कस्ट हो। अब एउटा कुरा भन्न चाहन्छु, मैले जुन सजिलैसँग भनेको छु, यसो हेर्दा त बहुत सजिलो जस्तो लाग्छ। जब तपाईँको पैसा अब लाइनमा हुन्छ, किन्नुहुन्छ, जब त्यसको भ्यालु तलमाथि चाहिँ गर्छ, मान्छेको मुटु कलेजो फोक्सो सबै उफ्रिन थाल्छ। त्यो इमोसनली मान्छेलाई चाहिँ विक गराउँछ र त्यही प्रोसेसमा चाहिँ 70-80% तपाईँ हामी जस्ता मान्छेहरू यो बिजनेस छोडेर जान्छन् र पहिलोचोटि हालेका सबै पैसाहरू लुज गर्छन्। यदि कोही मान्छेले पैसा हाल्यो र बनाएन एक वर्षसम्म, तर 50-60वटा ट्रेड गर्यो भने उसले धेरै कुरा सिक्छ। नेक्स्ट इयरमा उसले आफ्ना गल्तीहरू सुधारेर अगाडि बढ्न सक्छ र त्यो स्किल सधैँको लागि काम गर्छ। यसको त्यसो भएर मैले के भन्ने गरेको छु भने सबभन्दा बेस्ट वे भनेको जसको मेथडले काम गरिरहेको छ र गएको कम्तीमा एक वर्षमा 20-30%को अर्निङ जेनेरेट गरेको छ र कम्तीमा 50-60वटा चाहिँ तपाईँको ट्रेडिङ गरेको छ विभिन्न स्टकहरूको विभिन्न साइकलमा। त्योबाट के थाहा हुन्छ भने त्यसले विभिन्न आरोह अवरोह पार गर्दै, रिस्कलाई म्यानेज गर्दै, प्रोफिटलाई म्यानेज गर्दै आफ्नो ट्रेडिङ सिस्टमलाई राम्रो बनाएको छ र यो चिज सधैँ कन्टिन्युसली यसरी नै अगाडि गर्दै गयो भने यसले काम गर्छ भन्ने कुरामा भरोसा गर्न सकिन्छ। एउटा कुरा तपाईँ मान्नुहोस्, यो 2020को जनवरीदेखि नोभेम्बरसम्म, जनवरीबाट सुरु गरेर कसैले आफ्नो चाहिँ एकाउन्टलाई नोभेम्बर डिसेम्बरसम्म आइपुग्दाखेरि उसले प्रोफिटमा गएको छ भने के बुझ्नुहोस् भने त्यो कोभिड-19को क्र्यासबाट पनि आफ्नो एकाउन्टलाई बचाएर उसको रिस्क र मनी म्यानेजमेन्ट प्रिन्सिपलले गर्दाखेरि त्यो बचाएर स्टिल माथि जाने प्रक्रियामा प्रफिट गरेको छ भने उसको मेथडले साँच्चीकै काम गरेको छ भन्ने कुरामा भरोसा गर्न सकिन्छ। त यो एक वर्षको पर्फर्मेन्स हेरेर नै तपाईँको मान्छेको त्यो ट्रेडिङ मेथडमाथिको क्वालिटी तपाईँ जज गर्न सक्नुहुन्छ। किन भन्दा मार्केट एकदमै सही सुई सुई माथि गएको बेलामा जहाँ किने पनि तपाईँको प्रफिटमा जान्छ। मेन कुरा जब मार्केट तपाईँको तल जान्छ त्यो बेलामा उसले एकाउन्टलाई कसरी बचाउन सक्यो भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हो। तल मार्केट क्र्यास भएको बेलामा आफ्नो मनी जोगाउनुहोस्, माथि गएको बेलामा त चिन्ता गर्नै पर्दैन, जहाँ किन्यो त्यही माथि जान्छ। हो, यो चिजले गर्न सकिन्छ। अब म यहाँ जोड दिन के चाहन्छु, तपाईँलाई यो मेथड मैले राखेँ, अर्को भिडियो पनि राख्छु। कसैलाई के लाग्यो भने अनि मेथड ठिकै हो, राम्रै छ र तपाईँलाई मेरो मेथड कपी गर्न इच्छा छ र मन लागेको छ भने तपाईँले मलाई चाहिँ पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो मेथड लाई कपी गर्न सक्नुहुन्छ। यदि हामी एकअर्कालाई मैले गरेको होमवर्क हामी सेयर गर्छौँ, कसरी त्यसलाई गर्ने भनेर हामी एरेन्जमेन्ट गर्न सकिन्छ यदि त्यो खालको छ भनेदेखि। अब अगाडि बढौँ। यो भिडियो हेरिसकेपछि यसको निचोड चाहिँ के हो भन्दा सक्सेसफुल ट्रेडिङ भनेको के रुलहरू पत्ता लगाउने, रुलहरू क्रिएट गर्ने अथवा बनाउने जसले एक्चुअलमा काम गर्छ भन्ने आफूलाई कन्फिडेन्स होस् अथवा त्यसले काम गर्छ र त्यही रुललाई कन्टिन्युसली फलो गर्ने, अर्थात् कुन स्टक किन्ने, कहिले किन्ने, कहिले लसमा बेच्ने र कहिले प्रफिटमा बेच्ने, यो चारवटा डिफाइन रुल भयो र त्यो रुलले काम गरेको चाहिँ तपाईँको प्रमाण छ आफूसँग भने त्यसैलाई आज पनि त्यही गर्ने, भोलि पनि त्यही गर्ने, 5 वर्ष पनि त्यही गर्ने। किनभने स्टक मार्केटको नेचर तलमाथि गर्दै जान्छ, त्यही अनुसार आफ्नो रुल पनि जहाँ मौका पाउँछ त्यहीँ इन गर्ने, मौका नपाउँदा कुरेर बस्ने। सिम्पल छ रुल यसको। एकजना तपाईँको महान इन्भेस्टरले के भन्नुभयो भने छ भने यो चिज भेरी इम्पोर्टेन्ट छ। जबसम्म तपाईँ सुतिरहँदा पनि तपाईँको इन्कम जेनेरेट हुने सोर्स भेटाउनुहुन्न अथवा तपाईँको मनीले मनी बनाउँदैन तबसम्म मर्ने बेलासम्म पनि काम गरिराख्नुपर्छ। यहाँ हामी स्टकमा इन्ट्री गरिसकेपछि हामीले के गर्नु पर्दैन, वेटिङ गेम। तर इन्ट्री गर्नुभन्दा अगाडि केही गृह कार्य, त्यसपछि इन्ट्री गरिसके त्यसको म्यानेजमेन्ट, त्यसको साइकोलोजिकल ब्यारियरहरू जुन आउँछ त्यसलाई ओभरकम गरेर अगाडि बढ्न सक्यो भने स्टक बिजनेस भनेको एउटा ट्रेडिङ भनेको एउटा गुड बिजनेस हो। यसले मान्छेलाई एउटा तपाईँको क्यापिटल अनुसार ग्रेजुअली तपाईँको आफ्नो मेन इन्कमसँग डिपेन्डेन्सी हटाउँछ र सर्टेन लेभलमा पुगिसकेपछि हुनसक्छ तपाईँ अर्ली रिटायरमेन्टको लागि हेल्प गर्छ। स्टकमा इन्भेस्टमेन्ट गर्नलाई डराउनु पर्ने कुरै छैन, तर डराउनु कहाँ पर्छ भने त्यो बिना नलेज ऱ्यान्डमली र बिना रिस्क म्यानेजमेन्ट, बिना मनी म्यानेजमेन्ट एउटा चाहिँ अरूले बनाएको देखेर चाहिँ स्वाट्ट गएर एउटा कुनै किनिदिने र त्यसको कुनै गृह कार्य बिना नै यसमा काम सुरु गर्नु चाहिँ सबभन्दा डेन्जरस हो। त्यसकारण कसैलाईबाट सिक्ने अथवा कसैलाई फलो गर्ने, आफूले नसक्ने काम अरूलाई जिम्मा दिने, उसको नलेजलाई सेयर गर्ने अथवा नलेज किन्ने अथवा जसरी हामीले बुक किन्छौँ पढ्ने हेर्ने त्यो गऱ्यो भने स्टकबाट चाहिँ लङ रनमा लस हुने चान्सेस एकदमै कम छ। तर एउटै कारणले लस हुन्छ, त्यो कारण के हो भने मैले के गरिरहेको छु भन्ने कुरा आफैलाई थाहा नहुने। र अहिलेलाई म टुङ्ग्याउँछु। Thank you very much. म अर्को भिडियोमा चाहिँ अर्को स्टक जुन मसँग स्टिल होल्डिङ छ त्यो मैले कहाँ किनेँ, मैले कहाँ बेच्छु र मेरो यसको किन्नुको पछाडिकै टेक्निकल चिजहरू चाहिँ के के थिए, जसरी यो भिडियो प्रेजेन्ट गरेँ म प्रेजेन्ट गर्नेछु।
तपाईँलाई यो भिडियो साँच्चीकै मन परेको छ र यसबाट केही तपाईँलाई फाइदा भइरहेको छ जस्तो लाग्छ भने कृपया यसको सब्सक्राइब बटन थिचेर सहयोग गरिदिनु होला। र यसो गरेपछि यो भिडियो कन्टिन्युसली तपाईँको इनबक्समा आउनेछ। र अर्को कुरा फेरि म दोहोऱ्याउन चाहन्छु, कसैलाई मेरो भिडियो तरिका मनपर्छ र मेरो तरिकालाई फलो गर्ने अथवा कपी गर्ने उहाँको कन्फिडेन्स बिल्डअप भएको छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यदि तपाईँले सम्पर्क गर्नुभयो भने लास्ट 1 इयरमा मैले गरेका चिजहरू म तपाईँलाई पर्सनली सेयर पनि गर्न सक्नेछु, यदि तपाईँ यसमा सिरियस हुनुहुन्छ भनेदेखि। अहिलेलाई thank you very much. अर्को भिडियोमा फेरि भेटौँ।